गर्दाखेरि तपसिल अनुसार सर्वसम्मतले पारित गरिएको जानकारी गराउन चाहन्छु। र यो जुन हाम्रो 14 जनाको समिति गठन गरिएको छ, यो 14 जना चाहिँ श्रमदाता समिति रहनेछ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। एक नम्बरमा म नाम बोलाउँछु अध्यक्ष बमबहादुर थापाज्यूलाई यहाँ अगाडि आएर
ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ सौहार्दपूर्ण वातावरणमा अत्यन्तै राम्रो सान्दर्भिक कार्यक्रम यहाँनिर काम गर्ने टिम बनेको छ, एउटा समिति राम्रो बनेको छ। म तपाईँहरूलाई यो देखाइरहेको छु। अहिले फोटो सेसन पनि भइरहेको छ। ल हेर्नुहोस्, ल यसरी चाहिँ भएको छ। ल हेर्नुहोस्
सम्मान सिन्दुर पहिराएर ससम्मान दिनुहुन हार्दिक अनुरोध गर्दछु। हवस् प्रधानमन्त्री,
दर्शक महानुभावहरू, ल अध्यक्ष बमबहादुरलाई चाहिँ अबिर लगाइदिँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई र उपाध्यक्षमा हुनुहुन्छ लीला बुढाथोकी। सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा।
जसको यहाँनिर समितिमा हुनुहुन्छ उहाँको नाम लिन्छ, त्यहाँ अगाडि उभिदिनु होला।
दर्शक महानुभावहरू, आज चाहिँ यहाँनिर टोल भेला भइरहेको छ धरान 17मा।
र अर्को कुरा, जति पनि उपस्थिति देख्छौँ ज्यादा हुनु भएको सबै सदस्य हुनेछौँ।
आज यहाँनिर निकै बाक्लो उपस्थिति रहेको छ।
यो चाहिँ श्रम संस्कृति सङ्गठनकै समिति हुनेछौँ भनेर तपाईँले सम्झिदिनु होला।
यहाँनिर स्थानीयहरूको बाक्लो उपस्थिति पनि यहाँनिर रहेको छ।
र अब म गोविन्द दाजुलाई यो समितिको नाम वाचन गरिदिनु र नगर अध्यक्ष र म तपाईँहरूलाई सम्मान गरेर यो माइनटहरू पनि लिएर जान्छौँ र तपाईँहरू आधिकारिक हाम्रो श्रम संस्कृति सङ्गठनको चाहिँ सदस्य हुनुहुनेछ।
म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर असाध्यै राम्रो यहाँनिर टोल भेला भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी
र फेरि पनि मेयर साहबलाई यो शनिबारभन्दा पहिला फेरि लिएर आउँछु। हाम्रो बिबिसी साहब, मेरो पल्टनै सिनियर साहब, उहाँलाई मेरो हार्दिक रेस्पेक्ट र सम्मान र जयगरक छ।
ल हेर्नुहोस्, स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ।
उहाँले गर्दा तपाईँहरू सबै मिलेर यहाँ भेलाउनु भयो।
यहाँनिर हेर्नुहोस्, यहाँनिर स्थानीयहरू
र अन्तिममा फेरि पनि तपाईँ अहिलेसम्म बसिदिनु भयो, यत्रो बेर पर्खिनु भयो, त्यसको लागि एकदमै हार्दिक माफी माग्दै अबको कार्यक्रमलाई अन्त्यतिर लानुको लागि म हाम्रो कार्यक्रम सञ्चालक दाजुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्यज्यू। र आदरणीय ल म भन्छु, आदरणीय हाम्रा उपस्थित इन्द्रेणी मार्गका हाम्रा आमा बुवा दादा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई जानकारी गराइसके।
नमस्कार है सर,
आज हाम्रो मेयर साहेबको अलिक ढिलाइ भयो र रात पनि पर्न लाग्यो र समय छोटो भएको नाताले आज विशेष गरी हामीले आजको मितिमा हामीले के के गर्दैछौँ भन्ने अलिकति यहाँलाई जानकारी गराउन चाहन्छु।
नमस्कार है सरहरू, नमस्कार है।
आज मिति 2082 साल सुनसरी जिल्ला धरान उपमहानगरपालिका 17 नम्बर वडा इन्द्रेणी मार्ग भक्तबहादुर कटवालको अध्यक्षतामा श्रम संस्कृति पार्टीको अध्यक्षतामा बैठक बसी टोल कमिटी गठन गरिएको जानकारी गराउँछु र हाम्रो भक्तबहादुर कटवालज्यूलाई आसन गराउनुको लागि अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरेर प्रमुख अतिथि हाम्रो मेयर साहेब हुनुहुन्छ, उहाँको ढिलो आगमन भयो, यहाँहरूलाई क्षमा प्रार्थी छु। त्यसै गरी विशेष अतिथि हाम्रो दिनेश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो उप अध्यक्ष दिनेश राई। त्यसै गरी अतिथि हाम्रो केन्द्रीय सदस्य त हाम्रो प्रसाद राईज्यूलाई त अघि नै भने, प्रसाद राईज्यूलाई सरी हेर्नु छ, पहिला केन्द्रीय सदस्य हुनु पर्यो, अघि भने चाहिँ माफ गरिदिनु होला केन्द्रीय सदस्यज्यू।
ल अहिले चाहिँ सयपत्रीको फुलमालाले चाहिँ श्रम संस्कृति पार्टीको नगर अध्यक्ष र उपाध्यक्षलाई चाहिँ सम्मान गरिरहनु भएको छ।
अब त्यसै गरेर अब फेरि हाम्रो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री जुझारू हाम्रा युवा लीला बिचारी बुढाथोकीले पनि उपस्थित हार्दिक अनुरोध गर्दछु।
नमुनाहरूको ल अहिले
अब त्यसै गरी प्रस्ताव अब छलफल गर्दा प्रस्तावमा यहाँ सुन्नुहोला, छलफल गर्दाखेरि तपसिल अनुसार सर्वसम्मतले पारित गरिएको जानकारी गराउन चाहन्छु। र यो जुन हाम्रो 14 जनाको समिति गठन गरिएको छ, यो 14 जना चाहिँ श्रमदाता समिति रहनेछ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। एक नम्बरमा म नाम बोलाउँछु अध्यक्ष बमबहादुर थापाज्यूलाई यहाँ अगाडि आएर उभिदिन हुनका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरेर 2 नम्बरमा हुनुहुन्छ उपाध्यक्ष चन्द्रमाया तामाङज्यूलाई पनि उपाध्यक्षको आसन लिन हार्दिक अनुरोध गर्दछु। अब सचिवमा निर्मला तामाङ पनि उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कोषाध्यक्षमा कनक माया तामाङज्यूलाई पनि उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध र खाता पनि लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब सदस्य विमला शेर्पालाई उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई नि खाता लगाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। अब 6 नम्बरमा निमा गोल्जे शेर्पालाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। निमा गोल्जे शेर्पा। र त्यसै गरी 6 नम्बरमा हुनुहुन्छ कृष्ण बहादुर कार्की, उहाँले पनि आएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब 8 नम्बरमा हुनुहुन्छ गजेन राई, उहाँले माछा मार्न जानुभएको आइपुग्नु भएन छ, उहाँको लागि मै समर्थन गर्नेछु। त्यसै गरी 9 नम्बरमा जसभद्र राई हुनुहुन्छ, उहाँलाई पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी 10 नम्बरमा चन्द्र अधिकारी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बरमा हुनुहुन्छ सीता तामाङ, सीता तामाङलाई पनि यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर 12 नम्बरमा पदम कुमारी दिक हुनुहुन्छ, उहाँलाई पनि यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई खाता र 13 नम्बरमा हुनुहुन्छ रामकुमारी विक, उहाँलाई पनि उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र 14मा हुनुहुन्छ एमबी शेर्पा, उहाँ पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यी 14 जना हाम्रा चाहिँ श्रमदाता ज्यूहरूलाई हाम्रा केन्द्रीय अध्यक्ष सदस्यज्यू प्रसाद राईज्यू, त्यसरी पार्टीका हाम्रा अध्यक्ष हाम्रा दिनेश सरज्यू, त्यसै गरी उपाध्यक्ष लीला बिचारी बुढाथोकीज्यूलाई के अरे ससम्मान सिन्दुर पहिराएर ससम्मान दिनुहुन हार्दिक अनुरोध गर्दछु। हवस्,
दर्शक महानुभावहरू, ल अध्यक्ष बमबहादुरलाई चाहिँ अबिर लगाइदिँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई र उपाध्यक्षमा हुनुहुन्छ लीला बुढाथोकी।
मिडियालाई पनि धन्यवाद।
ओहो ल thank you sir. ल
आज हाम्रो अलिक ढिलो हुनुभयो, यहाँहरूसँग क्षमा प्रार्थी छौँ। अब के गर्ने, सरले भनेको जस्तो नपुग्दो रहेछ।
चाहिँ सम्मान गर्दै हुनुहुन्छ मलाई पनि हाम्रो सिंह सरले।
अब फेरि अहिले त एकदम चटारोको धुल छ हाम्रो मेयर साहबलाई, एक मिनट फुर्सद छैन, नखानु नहिँड्नु डुल्नु उठ्नु बस्नु सुत्नु, उहाँ फुर्सद नभएको कारणले आउनुहुने थियो।
ल अहिले यसरी अबिर लगाउने काममा ल अबिर लगाइदिने काम चाहिँ
उहाँलाई यहाँहरूको सामु कुनै दिन हामी ल्याएर हामी देखाउनेछौँ र यहाँहरूको मागको बारेमा पनि यहाँहरूलाई कुनै राख्न चाहिरहेको छ।
धरान उपमहानगरपालिका वडा नम्बर 17 मा चाहिँ यसरी यहाँनिर कार्यक्रम यसरी भइरहेको छ र हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई र श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीला बुढाथोकी सरले चाहिँ यहाँनिर अबिर लगाइदिँदै हुनुहुन्छ र केन्द्रीय सदस्य प्रसाद सरले पनि यहाँनिर अबिर लगाइदिँदै हुनुहुन्छ यहाँको।
आदरणीय इन्द्रेणी निवासी मित्रहरू, र यहाँहरूलाई जो यहाँहरूको माग थियो, अहिले 7वटा माग पुगेको छ, त्यो मागको लागि पनि म केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई यो सुनाएर उहाँलाई यो हस्तान्तरण गरेर मेयर साहबको हातमा पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् यहाँनिर यसरी चाहिँ यहाँको माहौल।
र यहाँहरू शान्त भएर सुनिदिनु होला, म माग पत्र सुनाउन जाँदैछु। सरी, हाम्रो यहाँ ज्येष्ठ नागरिक श्री केदार बहादुर कार्कीलाई उहाँ चाहिँ 85 वर्षको उमेर हुन्छ। आज सर्वप्रथम उहाँलाई हार्दिक नमन गर्दै सबैले तालीले स्वागत गर्नेछन्।
ल श्रम संस्कृति पार्टीका उपाध्यक्ष नगर उपाध्यक्ष लीला बुढाथोकीले अहिले भर्खर मात्रै अबिर लगाइदिनु भएको छ यहाँनिर।
र आदरणीय मित्रहरू, हाम्रो यहाँ खदा धेरै चाहिएको थियो, खदामा कम्ती भयो, क्षमा प्रार्थी छु, अब कुनै दिन गरौँला। तर अब त्यसो भन्दा अघि मैले जो जति इन्द्रेणी मार्गको माग थियो, त्यो मागको लागि म केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई सुम्पिन चाहन्छु र यो सुनाउँछु। र यो माग जति हाम्रो नगर अध्यक्ष मेयरज्यूलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ भने हामी विश्वास गर्छौँ। र अब म यहाँलाई सुनाउन चाहन्छु आदरणीय मित्रहरू, अब फेरि सल्लाहकारको पर्सीमा शेर्पालाई समर्थन हामीले गरेका छौँ। उहाँलाई जोरदार तालीका साथ उहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध छ। उहाँको नाम उच्चारण गरौँ, भुल भएछ माफ दिनु होला।
सबै ल अब मित्रहरू, अब म यहाँहरूलाई उपाध्यक्ष सबै भनिसकेको टिका लगाएर खै। ल अझै फेरि हामी अलिक घरिमा भइमदेखि म अझै भन्नेछु,
ल है, ल है, ल है, यसरी सरस्वतीको माला लगाइदिनु भएको छ।
हाम्रो अध्यक्ष डोमबहादुर मगर, उपाध्यक्ष चन्द्रमाया तामाङ, सचिव विमला तामाङ, कोषाध्यक्ष कनकमाया तामाङ, सदस्यहरू विमला शेर्पा, निर्मला गोजे शेर्पा, कृष्ण बहादुर कार्की, जीवन राई, जसबहादुर राई, चन्द्र अधिकारी, सीता तामाङ, पद्मकुमारी विक, रामकुमारी विक, एमली शेर्पा।
ल माहौल यति रमाइलो, ल खुसीको कुरा हो। यसरी चाहिँ यहाँनिर ल टिका लगाइदिँदै हुनुहुन्छ लिला सरलाई पनि।
र अब त्यसै गरेर म यो इन्द्रेणी मार्गको माग जुन छ त्यो माग यहाँहरूको समक्ष राख्न चाहन्छु। त्यो मागपत्र हाम्रो केन्द्रीय सदस्य हाम्रो श्री हाम्रा प्रसाद राईज्यूबाट मेयर साहबलाई हस्तान्तरण गर्नुहुनेछ। यो पनि यहाँहरूलाई जानकारी गराउँदै मेयर साहब आउनु नपाएको खण्डमा यहाँहरू क्षमा प्रार्थी दिनुहुन्छ भन्दै यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई पनि टिका लगाइदिनु भएको छ। दर्शक महानुभावहरू, अहिले कार्यक्रम यहाँनिर अत्यन्तै सौहार्दपूर्ण वातावरणमा भव्य हुँदैछ।
र अब एक नम्बरमा इन्द्रेणी मार्गको माग छ, धैर्यता भएर सुनिदिनु होला।
हाम्रो
एक नम्बरमा माग छ अधुरो इन्द्रेणी मार्गको पिचको पुरा गर्नुको लागि आशा राख्दछौँ भनेर माग राख्नु भएको छ।
धरान 17मा चाहिँ यहाँनिर एकदम मजाले चाहिँ यहाँनिर कार्यक्रम भइरहेको छ र हाम्रो
दुई नम्बरमा छ खाने पानीको समस्या, फेरि कहिले पानी आउने कहिले नआउने के भएको त्यसको हेरविचार गरिदियोस् भन्ने भनाइ छ।
श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीला बुढाथोकी सर यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु।
र तीन नम्बरमा छ त्यही इन्द्रेणी मार्गको चोकमा सीसीटीभी क्यामेरा राख्दैदेखि अति बेस हुने थियो। यहाँ धेरै हाम्रो जाँडाक्सी गाँजा भाङ धतुराहरू एडिकले दुःख दिएको अनुसारले उहाँहरूको माग छ।
आजको कार्यक्रम यसरी भइरहेको छ।
र चार नम्बरमा छ इन्द्रेणी मार्गको पुछारमा ड्रेनको अति आवश्यक छ। यदि ड्रेन भइदिएन भने त्यहाँका बस्तीको छेद विच्छेद भएको अवस्था छ भनेर उहाँहरूको माग छ। र पाँच नम्बरमा छ मिलन मार्गमा पिच को अभाव आवश्यकता छ, त्यसलाई पनि हेरविचार गरियोस् भनेर माग छ।
यसरी बधाई दिँदै हुनुहुन्छ, यहाँनिर बधाई दिँदै हुनुहुन्छ हाम्रो सरले।
छ नम्बरमा छ चतरा मार्ग लिपु पिच लिपुको लुप बाटोमा पिचको माग छ। र अब सात नम्बरमा छ, सातमा छ सिमीचोक गेटबाट अर्को
सिमिचोक पूर्वपट्टिको ड्रेन क्याम्प गेटबाट
सिमीचोकको पूर्वपट्टिको ड्रेनमा त्यसमा केही मुर्मतहरू बाँकी छ, त्यहाँले बाटो पानीले बगाएको स्थिति छ, त्यसलाई पनि हेरविचार
बस्तीलाई पनि असर गर्नु आँटेको।
लाई पनि आशा राखेका छौँ भन्ने उहाँले भन्नुभएको छ। यहाँको माग छ। यो यति सातवटा माग मैले केन्द्रीय सदस्य प्रसाद राईज्यूको हातमा हस्तान्तरण गर्न चाहन्छु र उहाँले यो चाहिँ माग हाम्रो मेयर साहबलाई दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र आदरणीय मित्र, अब आजको यस कार्यक्रमलाई हामीले धेरै धैर्यताका साथ पर्ख्यौँ पनि, विश्वस्त हामी थियौँ पनि, अलिक अनविश्वास जस्तो भयो, क्षमा चाहन्छु।
ताली। सौहार्दपूर्ण कार्यक्रम भव्य भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो सरहरू यसरी।
जस्तो म कार्यक्रम सञ्चालक भएको नाताले यहाँहरूलाई ढाँटेको जस्तो नहोस्, विश्वस्त राख्नुहोस्। हाम्रो केन्द्रीय सदस्यज्यूले भनिसक्नुभयो, उपाध्यक्ष अध्यक्षज्यूले उपाध्यक्षज्यूले भनिसक्नुभयो, म कार्य सञ्चालकले नि भनिसकेको अवस्थामा यहाँहरू सबैसँग क्षमा प्रार्थी माग्दै अब आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि आज यस कार्यक्रमका अध्यक्षज्यू श्री हाम्रो भक्तराज हस् हाम्रो पार्टीका अध्यक्ष श्री हाम्रो दिनेश सरले दुई चार शब्द छुटेको रहेछ अरे, उहाँले राख्दै हुनुहुन्छ, यहाँहरूले समक्ष जनाइदिनु। हस्।
धन्यवाद दाजु। सर्वप्रथम हामी क्षमा माग्छौँ यहाँहरूप्रति। हजुरहरूको लामो बसाइ, लामो पर्खाइ भयो, तर कार्यक्रमहरू गर्दै जाँदा दिनहरू यस्तै हुन्छ, कोही कोही बेला जहिले भनेको समयमा हुन सक्दैन। यसप्रति हामी क्षमा याचना गर्न चाहन्छौँ टोलवासीलाई। सम्पूर्ण यहाँको माग जुन यो तपाईँको 6-7 वटा माग छ, यो माग तपाईँहरूले भोलि पर्सि कुनै दिन हाम्रो केन्द्रीय सदस्य प्रताप राईजी हुनुहुन्छ, उहाँ मार्फत उहाँलाई कन्फर्म गरेर यही समिति आज बनेकै समिति नगरपालिकामा गएर उहाँले समय र कुन दिन भनेर उहाँले भन्नुहुन्छ, त्यहीँ तपाईँहरू यही समिति लिएर तपाईँ नगरपालिकामा उपस्थित हुन पनि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई आज फेरि पनि तपाईँहरूको लामो बसाइ भयो, यसप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ। हामीले यसो गर्न खोजेका होइनौँ, समय र परिस्थिति बस्ने अघि यहाँ धेरै कुराहरू हाम्रो लीलाजीले समेटिसक्नु, हाम्रो आदरणीय दाजुले गोविन्द दाईले समेटिसक्नुभयो। यो अझ हामी त्यहाँ नबसौँ भने पनि हाम्रो कर्मचारीको, हाम्रो विकासका कुराहरूको, बजेटका कुराहरू अड्किने भएको कारणले गर्दाखेरि उहाँ बस्नै परेको भएकोले यहाँहरूप्रति हार्दिक अनुरोध छ, नरिसाइदिनु होला। फेरि हामी यो ठाउँमा, यही ठाउँमा कुन दिन हो हामी फेरि भेला हुने र हजुरहरूसँग नगर प्रमुखको भलाकुसारी गर्ने जमर्को गरेका छौँ। फेरि पनि यहाँहरूलाई भन्दैछु, आज नरिसाइदिनु होला। यहाँ हाम्रो गोविन्द दाईलाई, हाम्रो लीलाजीलाई, एबिसी हाम्रो भाइहरू हुनुहुन्छ यहाँ, जहिले हाम्रो थुप्रो भाइहरू हुनुहुन्छ, हामीले सम्मान सघाउने, उहाँहरूलाई नरिसाइदिनु होला। तपाईँहरूको पनि साथ थुप्रो छ, तपाईँको साथ नभए सम्भवै छैन यो कुरो। त्यस कारणले गर्दा धेरै धेरै धन्यवाद। अब यति भन्दै म यो चाहिँ हाम्रो दाजु गोविन्द दाजुलाई दिन चाहेँ। हस् त, धन्यवाद।
ल हेलो, धन्यवाद हाम्रो के अरे अध्यक्ष पार्टीका संसदीय पार्टीका हाम्रो नगर अध्यक्षज्यू। र यहाँ अलिकति मैले भन्नु छुटेछ, जुन मैले अघि भनेको थिएँ 69 सालदेखि अहिले 82 82.5 तकको हाम्रो स्वतन्त्र नागरिक समाजको जुन हाम्रो टिम थियो, त्यो टिमको खाता नगरमा बुझाउने हाम्रो कार्यक्रम छ। त्यो खाताको लागि यहाँ अध्यक्ष हाम्रो सिंहमा तामाङज्यूलाई भन्नुपर्ने थियो, अघि मैले भनिनँ, त्यो खाता भरिसक भएदेखि अहिले नगरमा पठाइदिनुहुन्थ्यो सर, त्यसको लागि हामी भोलि पर्सि के गर्छौँ छ भने अहिले पठाइदिउँ भनेर यहाँलाई यो जानकारी पनि। र आजको हाम्रो यो अलिकति ढिलाइलाई यहाँहरू सबैले मनन गर्दै अब हाम्रो यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आज यसै कार्यक्रमको अध्यक्ष गराउने अध्यक्ष श्री हाम्रो भक्तबहादुर कटुवालज्यूलाई आग्रह गर्दछु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ उपस्थित बाउ आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आफ्ना तह तहका जस्तै यहाँ विशेष गरी मैले 3:30 बजी मेयर साहब आउँछ भनेर मैले बिहान लगभग लगभग 6 बजीदेखिको सबै यहाँ टोलमा पुरा खबर गरेँ। अनि उहाँले भनेको पर्सनली भेटेर, फोनबाट होइन पर्सनली भेटेर भनेको थियो। उहाँको आफ्नो कार्यपालिकाको व्यवस्थाले गर्दा उहाँ आउन सकिन, आउन सक्नु भएन। तर उहाँले भन्नुभएको छ कि भोलि पर्सिको कुनै हालतले पनि इन्द्रेणी मार्गमा म आउनेछु, यत्रो तपाईँहरूको लामो टाइम भयो, यो मलाई आज माफी दिनु र कुनै न कुनै म यो हप्ता दिनभित्रमा म आउँछु भनेर मलाई भन्नुभएको छ। र त्यसमा तपाईँहरूलाई फेरि एकपल्ट भेट गराउने काम यस्तो लामो नगरिकन जसरी भेट गराउने काम म गर्नेछु, मेरो प्रतिबद्धता हो। किनभने तपाईँहरूलाई मेयर साहब आउँछ भनेर तपाईँहरू धेरैजना आइदिनु भएको थियो, उपस्थित थुप्रै भएको थियो अघि, तर अहिले कोही कारणले त्यस्तो भइदियो। उहाँको कार्यक्रम अथवा कार्यपालिकाको बैठक भनेको बेला सकिएन, त्यस्ता विवादहरू अथवा हरेक कुरो हुन्छ, त्यसले गर्दा। र अब जति पनि यहाँ आइदिनु भएको थियो तपाईँहरूलाई जो मैले भनेको, मैले बोलाएको निम्तमा हजुरहरू आइदिनु भयो, हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यसको बाद अहिले आज भएको जो समितिहरू हुनुभएको छ उहाँको कार्यकालको लागि शुभकामना, सफलताको लागि शुभकामना गर्दछु। र अब फेरि फेरि पनि हामीले कहिलेकाहीँ यसरी कार्यक्रम गर्नु पर्दाखेरि हामीहरू आउनु त मलाई तपाईँहरूले गाली नगर्नु होला। अब गर्दै जाँदा प्रविधिको गडबडले भन्दा पनि भयो अथवा कार्यपालिकाकोले गर्दा पनि मेन चिज चाहिँ त्यसरी भएको र त्यसले गर्दा ढाँटो नभनिदिनु होला, यस्तै हुँदो रहेछ, यस्तै हुँदो रहेछ। यसमा म भुइँ सरेर होइन, तपाईँहरूको खुट्टामा ढोकेर माफी माग्छु, मेरो साहब नआएको म माफी माग्छु। र हजुरहरूले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल र अहिले रात पनि परिसक्यो, त्यसले गर्दा अब जति पनि हाम्रो रिपोर्टहरू थियो हामीले अगाडि सारिसक्यौँ, हुँदैछ। अब।
हामीले त्यो गर्नुपर्ने, हामी बिस्तारै त्यहाँ के के गर्नुपर्ने माथिकोबाट आएको सल्लाह अनुसार सूचना अनुसार हामी अगाडि बढ्नेछौँ। हाम्रो समिति अगाडि बढाउनेछन्। हामीहरू जहिले पनि हाम्रो समितिलाई साथ दिने नै छौँ, हामी सबैजनाले साथ दिनेछौँ। त्यसो भन्दै म यहाँ आजको जो बैठक थियो, मिटिङ थियो, यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु।
समापन।
जय नेपाल, यहाँ जय श्रमदान।
एउटा फोटो खिच्नुपर्छ, एकछिन नगइदिनु ल हजुरहरू।
यहाँ तपाईँहरू यहाँ बस्नु न।
ल।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र धरान १७ को इन्द्रेणी मार्गमा चाहिँ अत्यन्तै सान्दर्भिक तरिकाले अत्यन्तै राम्रो कार्यक्रम भएको छ र यहाँनिर एउटा काम गर्ने टिम पनि बनेको छ। मैले तपाईँहरूलाई देखाइसकेको छु भने अहिले भर्खरै मात्रै पनि कार्यक्रम समापन भइसकेको छ। म तपाईँहरूलाई अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको छ र त्यो तपाईँहरूलाई देखाइरहेको छु। ल लाइभ बन्द गरेँ, मिना दिदीको फोन।
निर्मला तामाङ।
ल यसरी चाहिँ अहिले यहाँनिर फोटो सेसन हुँदैछ, फोटो खिच्ने काम हुँदैछ, फोटो खिच्ने है। ल फोटो खिच्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, फोटो खिच्ने काम हुँदैछ। ल हेर्नुहोस् है, ल यता हेरौँ है लीला सर।
लो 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 लिला सर, लु बस त्यहाँ, बस्दिनु बस्दिनु।
ल
ओ नानी,